नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित विषयवस्तुहरूको कार्यक्रम व्यवसायमा स्वागत छ। व्यवसायमा यसपटक हामी शेयर बजारमा आएको उतार चढावका विषयमा चर्चा गर्न गइरहेका छौँ र अघिल्लो साता हामीले भारु नोटमा प्रतिबन्ध लगाएपछि बजारमा देखेको उतार चढावको बारेमा चर्चा गरेका छौँ र अहिले हामी यसै विषयमा भारु नोटको हो या के कारणले हो नेपाली शेयर बजार यतिखेर निकै उतार चढाव आएको छ। शेयर बजारका प्लेयरहरू आज हामीसँग हुनुहुन्छ र यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
यहाँहरू दिनरात शेयर बजारको बारेमा हिसाब किताब गरिरहनुहुन्छ र नेपाली शेयर बजारमा यतिखेर निकै उतार चढाव आइरहेको छ। तपाईँहरूको मोबाइलमा, ल्यापटपमा अथवा कम्प्युटरमा पनि यहाँहरू निकै त्यसलाई निहालिरहनु भएको छ र नेपालको शेयर बजार झनै नाटकीयपनबाट घरि बढ्छ घरि घट्छ र सर्वसाधारण लगानीकर्ताहरू यति बेला आत्तिएको अवस्था छ, अब के गर्ने र ठुला लगानीकर्ताहरू निकै चलखेल गरिरहेका छन्, बजारमा निकै होल्ड जमाइरहेका छन् भन्ने कुरा पनि छ। लगानीकर्ता सङ्घका महासचिवज्यू, जस्तो यहाँहरूले लगानीको बारेमा हिसाब किताब गरिरहनु भएको छ, वास्तवमा के भएको होला अहिले?
हजुर हजुर, गरिरहेको छु। अब नेपालको अर्थतन्त्रकै ऐना भनेर नेपालकै सेयर बजारलाई चिनिने र अहिलेको पछिल्लो समयको जुन बजारमा यहाँले भन्नुभएको जस्तो जुन उतार चढाव देखिएको छ त्यस्तो धेरै नै व्यापकै रूपमा एउटा अप्राकृतिक ढङ्गबाट जुन चलखेल गरेर घटाइएको छ, यो समय सान्दर्भिक त्यो तरिकाले अर्थतन्त्रमा त्यस्तो भयावह स्थिति आएर यो पक्कै पनि घटेको होइन। यहाँ विभिन्न खालका अफवाह हल्लाहरू र हाम्रा जुन रेगुलेटरी बडीहरू छन्, रेगुलेटरी बडीले समय सान्दर्भिक अनुसार एउटा समय सन्दर्भ अनुसार एउटा जुन कदमहरू चाल्नु पर्ने थियो त्यो कदमहरू चाल्न नसक्दाको परिणति नै आज हामीले भयौँ।
अप्राकृतिक भन्नुभयो भने के भन्नु खोज्नु भएको?
यसमा पछिल्लो समय के छ भने हजुर निश्चय नै अब चलखेल होइन, चलखेल पनि के भने हजुर
चलखेल छ भन्नु खोज्नु भएको। चलखेल कसले गर्यो? स्टक एक्सचेन्जले गर्यो कि एकछिन म तपाईँलाई सोध्छु, चलखेल गर्ने खेलाडीहरू को त?
होइन, चलखेल खेल्ने ठाउँ लुपहोल्स भएका छन् जुन अहिले।
ब्रोकरले चलखेल गर्यो कि स्टक एक्सचेन्जले गर्यो कि बोर्डले गर्यो कि कसले गर्यो?
अब यसमा को कति दोषी के कति भन्दा पनि अब यो अहिले तपाईँ हाम्रो हातमा चाहिँ यदि अनलाइन सिस्टम हुन्थ्यो, बजार समय सान्दर्भिक अनुसार त्यो खालको एउटा मार्जिन लेन्डिङ समय सापेक्ष अनुसार निर्णय हुँदै जान्थ्यो, बजारमा त्यो खालको एउटा चाहिँ आधुनिकीकरण हुने त्यस्तो खालको प्रविधिहरू नेपालमा भित्रिथ्यो भने साँच्चै नै यो त्यस्ता खालका अवाञ्छित गतिविधिहरू पक्कै पनि हुँदैन थिए। जुन हाम्रा नियामक निकायहरूले
जस्तो यहाँले भन्नुभएको नेपाल स्टक ब्रोकर्सहरूले पनि त्यहाँ चलखेल गर्छन्, अलिअलि गर्छन्।
होइन थोर बहुत उहाँहरूको पनि हात छ जस्तो मलाई लाग्छ।
ल तपाईँ माथि नै आयो प्रश्न,
अब यो चिज चाहिँ नि अब उहाँले भने जस्तो हामीले त्यस्तो गर्न सक्ने यस्तो हो।
चलखेल त अलिअलि गर्नुभयो होला त।
अब फर्स्ट एडभाइजरको रूपमा हामी कहाँ आउँछन् होइन, हामीले सामान्य उहाँहरूलाई बताइदिने किसिमको कुरा छ, तर चाहिँ हामीले बताएको चिजमा त्यही चिजमा डिपेन्ड भएर उहाँहरूले गर्नुपर्छ भन्ने त छैन होइन। उहाँहरू आफूले कारोबार गर्नलाई स्वतन्त्र छन्। म कहाँ आएर चाहिँ कारोबार गर्दाखेरि मैले भनेको चिज चित्त बुझेन भने अर्को ठाउँमा जान सक्नुहुन्छ, यो त यावत भइहाल्यो। तर यसरी अर्कोलाई आरोपित गर्ने भन्दा पनि यो नेपालको क्यापिटल मार्केटमा सर्टेन स्ट्रक्चरल प्रब्लमहरू छन्।
लगानीकर्ता सङ्घका महासचिवले भन्नुभएको जस्तो चलखेल चाहिँ उहाँले केलाई भन्नु खोज्नु भएको रहेछ?
अब त्यो त उहाँले नै प्रश्न पार्नु होला। अब यो
चलखेल कसलाई भन्नु खोज्नु भएको तपाईँले?
होइन, चलखेल चाहिँ मैले उहाँहरूलाई के भन्न खोजेँ भने अहिले नेपालको समय सन्दर्भमा यत्रो चाहिँ 3-4 वर्ष भइसक्यो डिसिजन गरेको, अनलाइन सिस्टम ल्याउनेदेखि लिएर होइन विभिन्न मार्जिन लेन्डिङहरू गर्नेदेखि लिएर जुन यो राइट सेयर बोनस सेयर समयमा लिस्टिङ गर्ने, लगानी सचेतनाका कार्यक्रमहरू अभियान गर्ने, बजार बढ्दाखेरि मात्रै तपाईँको हाम्रो नियामक निकायले त्यो चाहिँ बजार बढ्यो भनेर त्यो खालको एउटा बेमौसमी बाजा बजाइदिने, अहिले बजार यत्रो 400-500 बजार अङ्क घटिसकेको छ, यसमा चाहिँ उहाँहरू मुखदर्शक भएर चाहिँ बसिरहने कानमा तेल हालेर, त्यस कारणले गर्दा यस्तो कुरामा त अब उहाँहरू सजग हुनुपर्छ र चलखेल नै मुख्य हुने ठाउँ जुन कुराहरू लुपहोल्स छन् यो लुपहोल्सलाई चाहिँ उहाँहरूले आफ्नो कमी कमजोरी ठानेर यसलाई तुरन्त यथाशीघ्र चाहिँ नेपालको बजारलाई चाहिँ एउटा लगानी मैत्री वातावरण बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँकै चलखेलमा हामीसँग एउटा रिपोर्टिङ पनि छ। पछिल्लो पटक नेपालको शेयर बजारमा केही बलिया लगानीकर्ता र समूहको चलखेल भइरहेको आशंका गरिएको छ। ठुला लगानीकर्ता र शेयर ब्रोकरको चलखेलको कारण साना लगानीकर्ताहरू भने मारमा परेका छन्। साना लगानीकर्ताहरूले अत्तालिएर शेयर बेच्न थालेका छन्। एक थरी यही मौका हो भन्दै शेयर बजारमा सस्तोमा शेयर किनेर होल्ड गर्ने प्रवृत्ति देखिएको छ, जुन सक्रिय पनि छन्। यसमा चाहिँ नेपाल स्टक एक्सचेन्जका महाप्रबन्धक सीताराम थपलियाले त्यस्ता चलखेल गर्नेहरूलाई हामीले अनुगमन गरेका छौँ, छाडेका छैन भन्नुभएको छ। साँच्चै अनुगमन भएको हो कि अथवा उहाँहरू ठुल्ठुलो बसेर बस्नु भएको कि? तपाईँहरू र धितोपत्र बोर्ड र स्टक एक्सचेन्ज पनि वास्तवमा तालमेल हुन सक्दैन, कुरो मिल्दैन भन्छन् नि। प्रवक्ताज्यू के हो?
म यसमा एउटा सानो प्रश्न पार्न चाहन्छु कि बजारलाई चलायमान बनाउने, बजारको गतिलाई निर्धारण गर्ने मुख्य शक्ति चाहिँ चलखेल होइन, लगानीकर्ताहरूको सामूहिक डिसिजन हो। चलखेलले सामान्य प्रभाव पार्ला, केही समयलाई प्रभाव पार्ला, कुनै स्टकलाई प्रभाव पार्ला, सिङ्गो बजारलाई नै चाहिँ चलखेलले चाहिँ तलमाथि पार्न सक्दैन।
उहाँले चलखेल भयो भनेर आज निकै जोरदार रूपमा उठाइरहनु भएको छ।
हो,
चलखेल के आधारमा भयो भन्नुभएको?
मैले चलखेल उहाँहरूलाई हाम्रो नियामक निकाय
त्यसैमा
धितोपत्र बोर्डले गर्यो कि स्टक एक्सचेन्जले गर्यो कि ब्रोकर सङ्घले गर्यो, कसले गर्यो चलखेल?
होइन, मैले अघि नै चलखेल भनेको यस मानेमा भन्न प्रश्न पार्न तपाईँहरूलाई चाहन्छु कि अब यहाँहरूले चाहिँ जुन अस्ति पनि हामीले पछिल्लो समयको दुई दुई पटकको वार्ता भएको थियो, अब अनलाइन सिस्टम चाहिँ हामी चाँडोभन्दा चाँडो ल्याउँछौँ, ब्रोकरलाई 75 जिल्लामा चाहिँ यथाशीघ्र पठाउँछौँ भनेर यो 3-4 वर्ष अगाडि गरेको निर्णय त्यो अहिलेसम्म कागजी रूपमा सीमित भएको छ, अहिलेसम्म कार्यान्वयनमा आएको छैन होइन।
उहाँसँगै प्रश्न गर्नुहोस् न।
त्यस कारणले गर्दा यस्ता लुपहोल्सहरू राखिदिनु भएन हाम्रो रेगुलेटरी बडीले। अझ बजार बढ्दाखेरि मात्रै तपाईँको हाम्रो अब प्रेस विज्ञप्ति जारी गर्ने, घट्दाखेरि चाहिँ साना लगानीकर्ताहरू आत्तिसकेका छन् होइन, कैयौँको चाहिँ के अरे सडकमा आउनुपर्ने अवस्था छ। यस्तो अवस्थालाई ठुल्ठुलो हेरेर बजारलाई कसरी हुन्छ अब यो कुराबाट पाठ सिकेर आगामी दिनमा यस्तो कुराहरू क्रियाकलाप नहोस्, चलखेल गर्ने अवस्था कसैले नहोस्। कुनै पनि एउटा पेड मिडियाहरू अहिले पछिल्लो समयको केही पेड मिडिया भन्न चाहन्छु, मिडिया साथीहरूले पनि तपाईँको लगानीकर्तालाई कसरी हुन्छ हतोत्साहित गर्ने, एउटा प्रोत्साहन गर्ने, यसरी बजार घट्नुमा कुनै ऊ छैन भन्ने तरिकाले लाग्नु त कहाँ कहाँ कतिपय मिडियाकर्मीहरू साथीहरू पनि त्यसरी लागि परेर एउटा चाहिँ नि हाम्रो आम लगानीकर्ता होइन, यो पछिल्लो समय होइन कतिपय अनलाइन पोर्टलहरूमा त्यो पढ्न पाउनुहुन्छ।
चलखेलमा मिडिया पनि रहेछ, त्यसो चलखेलमा मिडिया पनि छ।
एक थरीले तपाईँको बजार अत्यन्तै सकारात्मक छ भनेर भन्नुहुन्छ।
अब म उहाँलाई नै प्रश्न गर्छु, तपाईँहरू चलखेलमा अलिकति सक्रिय हुनुहुन्छ भन्ने उहाँको जुन आशंका छ, लुपोल छ भन्नुभयो नि, मिलेमतो छ नि त,
हजुर,
चलखेल मुख्य शक्ति हुन सक्दैन। म अघि मैले पनि भने बजारलाई, सिङ्गो बजारलाई नै चलायमान बनाउने अथवा बजारलाई बढाउने अथवा घटाउने चाहिँ मुख्य शक्ति त्यो चाहिँ सहायक तत्त्व हुनसक्छ, मुख्य शक्ति चाहिँ हुन सक्दैन।
सूचनाको सेयरिङ हुन सक्ला नि त। जस्तो सूचना चाहिँ धितोपत्र बोर्ड अथवा स्टक एक्सचेन्जबाट कहीँ कहीँ चुहिन्छ कि के हो?
चुहिन्छ, चुहिएको एभिडेन्सहरू चाहिँ अहिलेसम्म हामीले फेला पारेको छैनौँ है।
तपाईँसँग प्रमाण छ?
अब कतिपय अब
ल यो ब्याङ्कको अथवा यो बिमा कम्पनीको, यो कम्पनीको मलाई चाहिँ केही सूचनाहरू फलानु ठाउँबाट चुहिएको कारणले गर्दा यस्तो भयो बजारमा भन्ने अवस्था छ कि छैन?
होइन, मैले त अस्ति नै मिडियामा पढेको थिएँ, हाम्रै अब नियामक निकायहरूको साथीहरू चाहिँ अब तपाईँको न्युज आइहाल्यो भने टोइलेटमा जाने आफ्नो साथीभाइहरूलाई र ब्रोकर साथीहरूलाई यसो चाहिँ नि मेसेजबाट पनि गऱ्यो भने मैले पनि मिडियामै पढेको कुरा हो। त्यो कति सत्यता छ त्यो उहाँहरू नै जान्नुहुन्छ।
प्रवक्ताज्यू, ल तपाईँहरूमाथि नियामक निकायमाथि नै यो कुराहरू आइरहेको छ, एक्सचेन्ज स्टक एक्सचेन्जमाथि नै यो कुरा आइरहेको छ,
अब त्यो सूचना, त्यो समाचार कुन हिसाबले अगाडि आयो म जान्दिनँ होइन, तर चाहिँ यो त धेरै पुरानो कुरा भइसक्यो। मोबाइलको प्रयोगमा आउन थाल्दाखेरिको जो नेपालमा पहिला सुरु सुरुमा जुन बेला आउँथ्यो त्यति बेलाको समाचार हो जस्तो लाग्छ कि मलाई यो कुराहरू। अहिले नै त्यो प्रवृत्तिले निरन्तरता पाइरहने, त्यसको विरुद्धमा अर्को खालको रणनीतिहरू नबन्ने भन्ने कुरा चाहिँ होइन। नेपालको बजार त्यति पिछडिएको छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँहरूले अनुगमन गरिरहनु भएको छ त?
पक्कै गरिरहेको छौँ।
जस्तो
जस्तो हाम्रो अनुगमन दुई थरी हुन्छ, एउटा स्क्रिन सर्भेलेन्स भन्छौँ, त्यो चाहिँ 11 बजेदेखि 3 बजेको बिचमा कारोबार हुँदा हुँदैको अवस्थामा चाहिँ हाम्रो त्यो सर्भेलेन्स डिपार्टमेन्टले अन स्क्रिन सर्भेलेन्स गरिरहेको हुन्छ। अर्को चाहिँ हामी चाहिँ अनसाइट सर्भेलेन्स गर्छौँ, जो ब्रोकर साथीहरूकोमा गएर हामी गर्छौँ कि प्रोपरली उहाँले डिल गरिरहनु भएको छ लगानीकर्ताहरूसँग भन्ने किसिमको चाहिँ हाम्रो त्यो त्यसलाई सुनिश्चित गर्ने चाहिँ हाम्रो उद्देश्य हुन्छ त्यो अनसाइट सर्भेलेन्सको। हाम्रो नियमित प्रक्रिया हो यो।
लगानीकर्ताहरूको उकुस मुकुस चाहिँ पोख्यो नि त बाहिर। वास्तवमा साना लगानीकर्ताहरू मार्न परे, ठुला र संस्थागत लगानीकर्ताहरूको भित्री चलखेल भइरहेको छ। यो विषयमा नेपाल स्टक एक्सचेन्ज ठुल्ठुलो हेरेर बसिरहेको छ, केही गरिरहेको छैन भन्ने कुरा उहाँको प्रश्नलाई मैले आधार मानेर तपाईँलाई प्रश्न गरेको।
वास्तवमा हामीले अस्ति विज्ञप्ति निकाल्नुको एउटा कारण त्यो पनि थियो कि लगानीकर्ताहरू आउनुभयो, उहाँहरूसँग हामीले इन्टरेक्सन गरे, उहाँहरूको मनोविज्ञानलाई हामीले बुझ्यौँ कि उहाँहरू निकै हतोत्साहित भएको हामीले पायौँ। त्यसको कारण हुन्छ बजार गिरावटमा गएको बेलामा चाहिँ लगानीकर्ता चाहिँ हतोत्साहित हुनु र त्यस्तो मनोविज्ञानबाट प्रभावित हुनु स्वाभाविक हो। र तर चाहिँ के भन्दाखेरि लगानीकर्ताहरूले चाहिँ बजार बढेको अथवा घटेको दुवै समयमा चाहिँ आफ्नो भावनामाथि नियन्त्रणमा चाहिँ राख्नैपर्छ होइन। उहाँहरूले चाहिँ यो प्रवृत्तिहरूको आर्थिक समग्र राष्ट्रिय आर्थिक प्रवृत्ति छ, कम्पनीको अवस्था छ, अथवा त्यसको चाहिँ वस्तुगत मूल्याङ्कन गर्नु सक्नुपर्छ। जब तपाईँ भावनामा बग्न थाल्नुहुन्छ भने त्यति बेला वस्तुगत मूल्याङ्कन गर्न सक्नु हुँदैन। त्यस कारण हामीले त्यो विज्ञप्तिमा पनि त्यही कुरा भनिरहेका थियौँ कि यो भावनामा बग्ने बेला अथवा हतोत्साही हुने बेला चाहिँ होइन। तपाईँ चाहिँ कुनै सही कम्पनीको सेयर किन्दै हुनुहुन्छ, त्यो कम्पनीको वित्तीय अवस्थालाई बुझिरहनु भएको छ, त्यस कम्पनीको सञ्चालकहरूलाई जानिरहनु भएको छ भने तपाईँ किन आत्तिनु पर्यो, किन सेयर बेच्नु पर्यो? त यो कुरा चाहिँ हामी यति बेला मात्र होइन, जति बेला पनि भनिरहने कुरा हो। बजार बढ्दाको अवस्थामा पनि हामीले यो कुरा भन्दै आएका थियौँ र अहिले पनि यही कुरा भन्छौँ।
अब यसमा
प्रियजी, जस्तो उहाँले जो चलखेल भन्नुभयो, तपाईँ अब स्टक ब्रोकर सङ्घको अध्यक्ष हुनुहुन्छ, के चलखेल तपाईँहरूले गर्नुहुन्छ कि कसले गर्छ?
हजुर होइन, यो अलिकति अलि विषय चाहिँ अलि हामीले अलि ठुलो ब्रड सेन्समा चाहिँ छलफल गर्नुपर्ने थियो कि जस्तो लाग्यो।
होइन, उहाँकै कुरामा मैले उठाएँ,
सानो सानो चिज होइन। अब यसमा चलखेल भनेको हेर्नुहोस्, अहिले बजारमा चाहिँ नि यत्र म्युचुअल फन्डहरू छन्, संस्थागत लगानीकर्ता छन्, क्रस होल्डिङ सेयरहरू इन्सुरेन्स कम्पनीहरूले किन्छन्, ब्याङ्कहरूले इन्सुरेन्स कम्पनीको सेयरहरू किन्छन्। यहाँ त यो बजारको डाइनामिक्स छ नि। हामीले चाहिँ बजारको अहिलेको स्ट्रक्चर अथवा यसको स्ट्रक्चरल चाहिँ डिफिसियन्सी अथवा के कमजोरी छ भन्नेमा चाहिँ हामीले ध्यान दिएनौँ। सानो चिज चाहिँ नि यो कारणले गर्दाखेरि यस्तो भयो होला भनेर सानो सानो चिजहरूमा चाहिँ अल्झिरहेको छौँ।
जस्तो अप्राकृतिक खालको चाहिँ यहाँ उतार चढाव
नेपालमा चाहिँ कस्तो हो भने सर एकैछिन होइन, यो उहाँले भन्नुभयो त्यसको प्रश्न उहाँले नै दिनु होला, अब मलाई त्यसमा भन्नु केही छैन, त्यस्तो भयो होला जस्तो लाग्दैन। मुरारी सरले भने जस्तै कसैले चलखेल गरेर बजारलाई नियन्त्रण गर्न सक्ने लेभलको अहिलेको बजार होइन, त्यस्तो किसिमको चाहिँ अवस्था हुन सक्दैन। तर नेपालको क्यापिटल मार्केटमा प्रब्लमहरू छन्, स्ट्रक्चरल प्रब्लम छ। जस्तै ब्याङ्क वित्तीय संस्थाले चाहिँ नि राष्ट्र ब्याङ्कको निर्देशनअनुसार चाहिँ नि अहिले 2 अर्बबाट 8 अर्ब पुग भन्यो। हाम्रो क्यापिटल मार्केटलाई चाहिँ हामीले काठमाडौँ उपत्यकाको खाल्टोभित्र मात्रै राख्यौँ, नयाँ पैसा त यहाँ ल्याउन सकेनौँ होइन। अब तपाईँको चाहिँ बिस्तारै चाहिँ नि बजारलाई चाहिँ स्टेबिलिटी दिनको लागि चाहिँ मार्केट मेकर डिलरहरूको कन्सेप्टहरू हुनुपर्थ्यो। अब त्यो चिजहरू हामीले दिन सकिरहेछौँ। खालि साधारण इन्भेस्टर र चाहिँ अब अहिले भएका चाहिँ म्युचुअल फन्डहरूले पनि चाहिँ आफ्नो युनिट होल्डरको चाहिँ हितमा मात्रै काम गर्ने भए उनीहरूको पनि त त्यहाँ लाइबिलिटी त छ नि। बजार बढाए बेला उनीहरू किनिरहन सक्दैन, उनीहरूले पनि त अल्टिमेट उनीहरूको चाहिँ ओनरको चाहिँ हितलाई चाहिँ ध्यानमा राखेर काम गर्नु पर्यो होइन। अब तर चाहिँ कस्तो भने सरकारी लेभलबाटै अथवा चाहिँ बजारमा चाहिँ त्यस्तो इन्स्टिट्युसनहरू खडा गरिदिनु पर्यो कि बजारको चाहिँ उतार चढावलाई चाहिँ माथि जान नदिने र तल जान नदिने त्यस्तो कन्ट्रोल मेकानिजमहरू चाहिँ जुन चाहिँ इन्स्टिट्युसनल इस्टाब्लिस गरेर चाहिँ गर्नुपर्ने हो, त्यो चिजतिर हामी लागेनौँ।
के यसको मतलब अहिले हामी कहाँ यस्ता लगानीकर्ता आए जसलाई लगानीको बारेमा धेरै ज्ञानै छैन।
त्यो पनि हो, हाम्रा लगानीकर्ताहरू धेरै म्याच्योर छैनन्, धेरै अब जस्तै इन्टरनेसनल्ली जस्तै राइट सेयर पाइन्छ भनेर चाहिँ लगानी त इन्टरनेसनल मार्केटमा अथवा इन्भेस्टमेन्ट
जस्तो उहाँहरू जस्तो लगानीकर्ताहरू घर जग्गा बेचेर गरगहना बेचेर लगानीमा आउनुभयो, तपाईँहरूको समस्या त्यो हो। अनि घर जग्गै बेचेर लगानीमा आउनुभयो, क्षणिक लगानीमा आउनुभयो कि के हो त?
अहिले अब पछिल्लो समयमा
त्यो पनि हजुरको
हाम्रो लगानीकर्ता एकदम अहिले जुन अवस्था देखिएको छ, अत्तालिएको अवस्था देखिएको छ नि, त्यो भनेको
हजुर होइन, यो सबभन्दा ठुलो कारण भनेकै हाम्रो बजारलाई आधुनिकीकरण गर्न नसक्नु हो। र हाम्रो पछिल्लो समय यो सेयर लगानीकर्ता सङ्घ गठन भइसके पछाडि हामीले नेप्से, सेभोन र हाम्रो आदरणीय प्रिया सरसँग नि मैले हिजो अस्ति फोनमा टेलिफोनमा सम्पर्क गरेको थिएँ। अब अहिले तत्कालको लागि चाहिँ अहिले नम्बर अफ सेयर भोलम बढेकै हो, त्यस कारणले गर्दा यसको सप्लाई थाम्नको लागि भए पनि हामीले उहाँहरूलाई चाहिँ 75 जिल्लामा पठाउनुपर्छ भनेर हामीले हाम्रो नियामक निकायसँग पनि वार्ता गरेँ।
जस्तो अब हाम्रो लगानीकर्ताहरू मौसमी खालका छन् कि कस्तो खालका छन् त लगानीकर्ता?
नम्बर 1 होइन, त्यसो भन्न पनि मिल्दैन, किनभने अहिले बजार आधुनिकीकरण नभएको सिलसिलामा बजार चाहिँ सीमित व्यक्तिको हातमा, अहिले 50वटा ब्रोकरकोमा जानु पर्यो हामी किन्न, हामी घरबाट किनबेच गर्न सक्दैनौँ। मेरो डिसिजन चाहिँ के अरे मैले राइट, मैले त क्लिक गर्न पाउनु नि पऱ्यो नि, क्लिक गर्न पाउनु पऱ्यो नि त, मैले के किन्दैछु भन्ने कुरो त मैले किन्न पाउने बा उ हुनु पऱ्यो। अब उहाँहरूकोमा हामी जान्छौँ, उहाँहरूकोमा जाँदाखेरि आज नबेचिदिनुहोस् अथवा बढ्दो बजारमा छ भने ल उठाइदिनुहोस्, ल ठिक छ त्यो बढिहाल्छ किन्नुहोस् भन्नुहुन्छ होइन।
त्यस्तो भन्दा
उहाँहरूकोमा होइन होइन एक किसिमको सल्लाह त उहाँसँग हामी माग्छौँ नि त, एक किसिमको सल्लाह त माग्छौँ।
होइन होइन, यो यस्तो एकैछिन यसमा चाहिँ अब जेनरलाइज कुरा गर्नुभयो होला। जस्तै मलाई एक्सपिरियन्स छ लघुवित्तको सेयरहरू, अब जस्तै यो हाम्रो प्रब्लम कहाँ हो भन्नेमा जानु पऱ्यो क्या। तपाईँको चाहिँ नि हाम्रो स्टक एक्सचेन्जमा 1 करोड पेड अप क्यापिटल, 2 करोड paid up capital भएको कम्पनी पनि चाहिँ लिस्टिङ हुन्छ। त्यहाँ मान्छेले चाहिँ 1000 किता सेयर किन्नु पऱ्यो भने दिनभरि सर्किट लगाएर चाहिँ सेयर किन्नुपर्ने हुन्छ, अनि बेच्नु पऱ्यो भने त्यसलाई चाहिँ नि तपाईँको दिनभरि सर्किट लगाएर चाहिँ मूल्य तल लिएर आएर चाहिँ झार्नुपर्ने हुन्छ। त्यस्ता कम्पनीहरू हामीले लिस्टिङ गरेका छौँ। जस्तै तपाईँको चाहिँ एउटा सानो माइक्रो फाइनेन्स जसको पेड अप क्यापिटल चाहिँ 2 करोड छ, त्यसको कम्पनीको चाहिँ सेयर स्टक एक्सचेन्जमा ट्रेड हुने प्याटर्न र एनआइबी ब्याङ्क जस्तो ब्याङ्कको चाहिँ स्टक एक्सचेन्जमा ट्रेड हुने प्याटर्न त फरक छ होइन। त्यो साना कम्पनी छ नि त्यहाँ चाहिँ अब
जस्तो यस्तो अवस्था किन आयो? जस्तो भनौँ हामी सोमबारकै बजारलाई हेर्ने भने सोमबारको बजारमा सेयर बजार खुलेको 2 घन्टामा 2 पटक सर्किट ब्रेक लागेको छ, होइन त?
हजुर
झन्डै 60 अङ्कले गिरावट आएको सेयर बजारमा फेरि 43 41 अङ्कले चाहिँ वृद्धि भएको छ, होइन त?
अनि यसमा यस्तो अलिकति न्युज पोर्टल र चाहिँ सामाजिक सञ्जालहरूले पनि धेरै बजारलाई प्रभाव पार्ने काम गरेको छ होइन। मान्छेले आफ्नो इन्ट्रेस्ट अनुसारका न्युजहरू चाहिँ फेसबुकको चाहिँ वालमा पोस्ट गरिदिने, अब कहिले कहिले चाहिँ अनलाइन खबरहरूले पनि चाहिँ कहिले हुन्छ भनिदिने, कहिले हुँदैन भनिदिने, त्यो किसिमले इन्भेस्टरहरू पनि चाहिँ राम्रोसँग एनालाइसिस नगरिकन बगेको अवस्था पनि छ। तर यो सबै चिजहरूलाई कन्ट्रोल गर्ने भनेको मेकानिजमले हो क्या सर।
होइन? अनि अर्को एउटा विषय आएको छ, जस्तो पछिल्लो पटक भारु 500 र 1000 दरको नोटमा प्रतिबन्ध लगाइसकेपछि पनि सेयर बजारमा निकै गिरावट आइरहेको छ, यो कारण पनि हो।
मेकानिजम भनेको चाहिँ अब हामीसँग मार्केट अब यसको चाहिँ नि अब ठ्याक्कै चाहिँ नि फिगर नै यो छ भन्ने चिज चाहिँ छैन। अब नेपालको चाहिँ नि क्यापिटल मार्केटमा आइसी नै लिएर आएर सेयर किन्ने अवस्था, अनि चाहिँ नि आइसीमै पेमेन्ट गर्ने किसिमको अवस्था होइन। तर चाहिँ नि व्यापारमा संलग्न हुने मार्केट हाम्रो चाहिँ ओपन बोर्डर भएको कारणले गर्दाखेरि त्यहाँ आसपासमा हुने कारोबार र ती मान्छेहरूसँग चाहिँ भारु चाहिँ नि जुन चाहिँ नि स्टक भएर चाहिँ त्यसले परेको असर र ती मान्छेहरूले चाहिँ आफ्नो तत्कालको व्यवहार मिलाउनको लागि चाहिँ नि सेयर बजारमा आएर चाहिँ नि सेयर बेचेको छन् भने त्यसले चाहिँ नि क्षणिक किसिममा चाहिँ नि तत्कालका लागि 2 दिन 5 दिन 10 दिन चाहिँ नि उहाँहरूले चाहिँ नि सेयर बेचेर चाहिँ आफ्नो व्यवहार मिलाउनलाई गरेको किसिम चाहिँ कारोबार भन्दा बाहेक चाहिँ नि त्यस्तो ठुलो किसिमको चाहिँ सेयर बजारलाई डाइरेक्टली चाहिँ नि ह्याम्पर पर्ने किसिमको कुराहरू चाहिँ देखिँदैन। तथापि तपाईँको चाहिँ नि अब यसले चाहिँ इकोनोमीमा पार्ने असर अथवा चाहिँ भोलि चाहिँ नि जुन चाहिँ ट्रेडमा चाहिँ गरिरहेको चिजमा चाहिँ नि त्यसले पार्ने असर यस्ता किसिमको कुराहरूमा आउन सक्छ। तर त्यसले ठुलो रूपमा चाहिँ नि सेयर बजारलाई असर पार्यो भन्ने चिज चाहिँ डाटाले पनि देखाउँदैन। हामी कहाँ फेरि चाहिँ नि जो सेयर लगानीकर्ताहरू हुनुहुन्छ आइसी रोकेको कारणले गर्दाखेरि मलाई समस्या पर्यो, त्यो कारणले मैले सेयर बेचेँ भन्ने किसिमले त्यसरी आत्तिएर आइरहेको अथवा चाहिँ नि पहिला चाहिँ आइसी सहज हुँदाखेरि चाहिँ म आइसी लिएर आएर सेयर किन्छु भनेको त्यस्तो किसिमको अवस्था होइन। मुख्य कारण चाहिँ के हो भने ब्याङ्कमा अलिकति ब्याजहरू बढ्दै गयो, त्यसले गर्दाखेरि स्पेकुलेसन गर्ने मान्छे जो ट्रेड गर्ने मान्छे थियो उनीहरूको कस्ट चाहिँ अलिकति लागत बढ्यो, उहाँहरू अलिकति हिचकिचाउनु भएको अवस्थै हो। इन्डेक्स पनि चाहिँ नि कम्पेरिटिभली नेपालको इकोनोमी यो सबै चिजले गर्दाखेरि अलिकति बढेर गइरहेकै अवस्था थियो। अब तपाईँको चाहिँ नि राइट र बोनसको कारणले गर्दाखेरि सेयरको सप्लाई बढेर गयो, त्यो अनुसार हामीले बजारको चाहिँ नि तपाईँको एक्सपान्सन गर्न सकेनौँ र बजारमा यस्ता किसिमका उतार चढावलाई रोक्नको लागि चाहिँ नि बजारमा चाहिँ ट्रेड हुने इन्स्ट्रुमेन्ट र चाहिँ नि यसमा चाहिँ नि काम गर्ने, यसमा चाहिँ ट्रेड गर्ने, यसमा लगानी गर्ने पार्टिसिपेन्टहरूको भूमिका हुने हो। त्यो बजारलाई चाहिँ नि असाध्यै माथि जान र असाध्यै तल जानलाई रोक्नको लागि चाहिँ जुन मार्केट मेकर डिलर इन्स्टिट्युसनल इन्भेस्टरको कन्सेप्ट हो, त्यो कन्सेप्ट चाहिँ नि हाम्रो अब दुःख साथ भन्नुपर्छ यो 22-23 वर्षको हाम्रो चाहिँ क्यापिटल मार्केटको इतिहासमा, सेकेन्डरी मार्केटको इतिहासमा त्यो जन्मिन सकेन। मुख्य त्यही कारणले गर्दाखेरि यस्ता किसिमका चाहिँ स्वाट्ट माथि जाने अनि स्वाट्ट तल आउने र चाहिँ धेरै चाहिँ पब्लिक इन्भेस्टर भएर पब्लिक इन्भेस्टर बढ्यो भने आत्तिएर किन्न जाने, घट्यो भने आत्तिएर बेच्न आउने, त्यो किसिमको प्याटर्नले गर्दाखेरि चाहिँ यस्तो भएको।
लगानीकर्ताहरूको चाहिँ आपत्ति चाहिँ के को लागि त खास तपाईँहरूले नबुझेर हो कि यो भएको के हो?
होइन, यो मैले आजको बहस के कुरामा केन्द्रित हुनुपर्थ्यो जस्तो लाग्छ भने अबको यो नेपालको नेप्सेलाई कसरी आधुनिकीकरण गर्ने, कसरी प्रविधि मैत्री बन्ने र आगामी दिनमा अहिलेसम्म जे जस्ता कमी कमजोरी भए यो कुराबाट हामीले पाठ सिकेर यो कुरा कसरी नदोहोरिन सक्छ भन्नेतर्फ म केन्द्रित हुन चाहन्छु। र यसै सिलसिलामा पछिल्लो समय हाम्रो मुरारी सरलाई म प्रश्न उहाँसँग गर्न चाहन्छु। उहाँहरूले के भन्नुभएको छ भने अनलाइन सिस्टमको सन्दर्भमा हामी यथाशीघ्र हामी निर्णय लिन्छौँ भन्नुभयो। त्यो सन्दर्भमा उहाँहरूले के गर्नुभयो भने एउटा पार्टीसँग तपाईँको कन्ट्याक्ट पनि गरिसक्नु भएको छ। उहाँहरू र एक किसिमको धितोपत्र बोर्डबिच इगो प्रब्लम हेर्नुहोस्, एउटा हामी धितोपत्र बोर्डसँग चाहिँ वार्ता बसिरहँदाखेरि नेप्सेसँग अत्यन्तै रिस उठ्ने वातावरण बन्ने, उहाँहरूसँग आइपुग्दाखेरि हामीले नेप्सेलाई दोषी देख्ने, त्यस्तो खालको एउटा इगो प्रब्लम गर्नुभएको छ, एकले अर्कोलाई भनेकै नटेर्ने। अनि यसको मारमा चाहिँ हामी आम लगानीकर्ता परिरहेको अवस्था छ।
प्रवक्ताज्यू, तपाईँहरू बोर्ड र स्टक एक्सचेन्ज बिच चाहिँ एकदम खालको चाहिँ बाहिरी वातावरण पनि राम्रो छैन, भित्री वातावरण राम्रो छैन भन्ने जस्तो कुरा आयो होइन? र नियामक निकायहरूले काम गरेको अवस्था छैन, हामीहरूले भनिरहँदा पनि काम हुन सकेन भन्ने कुरा चाहिँ लगानीकर्ताहरूबाट आइरहेको छ। वास्तवमा के हो? स्टक एक्सचेन्जले काम गर्न नसकेको हो कि अथवा के भएको हो?
लगानीकर्ताहरू बजारकै सरोकारवालाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँबाट त्यस्ता कुराहरू उठाउन सक्नुहुन्छ, तर बजारमा आए जस्तो चाहिँ सम्बन्ध चाहिँ हाम्रो होइन, त्यो हुन पनि सक्दैन।
धितोपत्र बोर्डसँग तपाईँहरूको समन्वय हुन सक्दैन
समन्वय हुनसक्छ, हाम्रो लेभल एउटै हुँदै पनि होइन। उहाँहरू नियामक हो, हामी बजार सञ्चालक हो। उहाँहरूले निर्धारण गरेको नीति नियम निर्देशनमा हामी चल्ने हो। त्यसकारण हामी र उहाँहरू बिचको सम्बन्ध टकरावपूर्ण हुन सक्दै सक्दैन। त्यो सिस्टमै दिँदै दिँदैन, नीति नियम कानुनले र संरचनाले दिने, संस्थागत संरचनाले नै दिने कुरा नै होइन। कहिलेकाहीँ अब नेतृत्व बिचमा केही कुराहरूमा छलफल होला, विचार नमिल्ला, त्यो व्यक्तिगत कुरा हो, त्यो संस्थागत कुरा होइन, होइन। अनि कानुनी अडचनको जुन कुरा गर्नुभयो त्यसमा के छ भन्दाखेरि यो मुद्दा चाहिँ अदालतमा विचाराधीन मुद्दा हो, होइन। यस विषयमा पनि धेरै बोल्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। उच्च अदालतमा छ अहिले, भेन्डरले हामी विरुद्धमा चाहिँ मुद्दा हालेको छ, होइन। त्यस भएर त्यसमा पनि धेरै बोल्नु उपयुक्त नहोला।
अनलाइन सिस्टमको बारेमा?
अर्को कुरा चाहिँ अनि यो अनलाइन सिस्टमकै बारेमा के भन्छु भन्दाखेरि नेपालको समग्र पुँजी बजारलाई हेर्ने हो भने अनलाइन सिस्टम एउटा सानो सानो हिस्सा मात्रै हो। अनलाइन सिस्टमले के गर्छ कि ट्रेडिङ र यो क्लियरिङ र सेटलमेन्टको पार्टलाई चाहिँ सहज तुल्याइदिन्छ, होइन, बजारलाई अलिकति एफिसियन्ट बनाउँछ। भन्नुको अर्थ हामी अहिले धेरै नै पछाडि छौँ, हामीले त्यो ट्रेडिङ गर्न नसक्ने, क्लियरिङ सेटलमेन्टै गर्न नसक्ने अवस्था चाहिँ अहिले होइन, होइन।
अहिलेको चाहिँ मुख्य समस्या चाहिँ मलाई के हो जस्तो लाग्छ हो, म त्यसमा आउँदै थिएँ कि हाम्रो मार्केट गहिरो छैन, हामीमा पर्याप्त धितोपत्रहरू पनि छैनन्, पर्याप्त लगानीकर्ताहरू पनि छैन, गहिरो छैन।
अहिलेको सेयर बजारमा आएको समस्या चाहिँ के छ? यसलाई स्टक एक्सचेन्जले कस्तो हेरिरहेको छ?
हाम्रो मार्केट थिन मार्केट छ, पातलो मार्केट भन्छौँ कि यो फाइनेन्सको लिटरेचरको भाषामा चाहिँ। त्यस कारण यो बजार जति पातलो हुन्छ त्यो चाहिँ बढी जोखिमयुक्त हुन्छ, तलमाथि गर्ने खालको हुन्छ र साना साना इन्फर्मेसनहरूले पनि यसलाई चाहिँ बढी चाहिँ यो संवेदनशील भएको कारणले गर्दाखेरि चाहिँ बढी उतार चढाव युक्त हुन्छ। त्यो हो हाम्रो मुख्य समस्या। र अब यसलाई चाहिँ गहिरो बनाउने कसरी त भन्ने हो भने त्यतातिर छलफल लगाउने हो भने त्यो ठुलो राष्ट्रिय मुद्दा बन्न जान्छ। किन भन्दाखेरि चाहिँ हामी कहाँ अहिले जम्मा 220वटा लिस्टेड कम्पनी छन्। हामी पब्लिक कम्पनीको संरचनामा जाँदै जाँदैनौँ, त्यसको स्पिरिटलाई हामी समात्दै समात्दैनौँ, त्यति धेरै सेयरहरू हाम्रोमा आउँदै आउँदैन होइन।
जस्तो नेपाल स्टक एक्सचेन्जको महाप्रबन्धकले पनि भन्नुभएको छ कि बजारमा बढेको अस्वाभाविक सेयरको उतार चढावलाई चाहिँ हामीले अनुगमन गरिरहेका छौँ, हामीले त्यस्ता चलखेललाई पनि हेरिरहेका छौँ भन्नुहुन्छ उहाँ।
अस्वाभाविक नै उहाँले भन्नु भएन होला कि यो बजारको अवस्थालाई चाहिँ स्वाभाविक र अस्वाभाविक भनेर चाहिँ निर्धारण गर्ने निकाय चाहिँ संसारभर नै छैन।
होइन, धेरै बढ्ने धेरै घट्ने अवस्था छ नि।
कुन बिन्दुलाई चाहिँ स्वाभाविक भन्ने, कुनलाई अस्वाभाविक भन्ने भनेर त्यो निर्धारण गर्ने मापदण्ड नै छैन कि, कसैले इन्भेन्सन गरेकै छैन यो।
म यो यहाँले उठाउनु भएको थियो लगानीकर्ता मित्रलाई, कुन बिन्दु चाहिँ अस्वाभाविक हो कि कुन बिन्दु चाहिँ स्वाभाविक हो त?
हजुर, होइन यस्तो हो, हाम्रो लगानीकर्ताको नि सधैँ बजार बढिरहनुपर्छ, हामीले आज लगानी गरेपछि तुरुन्तै भोलि फाइदा लिनुपर्छ भन्ने होइन। अब लगानी मैत्री वातावरण बन्नुपर्छ भन्ने मात्रै हाम्रो हो। लगानी मैत्री साथसाथमा प्रविधि मैत्री र आम लगानीकर्ता साथीहरू लगानी गर्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ के अरे के भने बजारमा आइसकेपछि आफ्नो डिसिजन प्रयोग गर्न पाउनु पर्यो। म एउटा सानो उदाहरण पेस गर्न चाहन्छु। विगतमा यो एक फेर रङ्गशालामा पनि रङ्गशाला भत्किँदाखेरि 70 जना मान्छेहरू मरेको अवस्था थियो। त्यो किन भन्दाखेरि त्यहाँ इन्ट्री हुने र एक्जिट हुने ढोकै नै कम थियो कि। त्यस कारणले गर्दा अहिले यो मार्केटलाई चलखेल गर्ने ठाउँ गरी हुने गरी लुपोल्स राखिदिएको छ। यो लुपोल्स टाल्नु पर्यो, यसलाई यथाशीघ्र चाहिँ गरी यसलाई अब
फेरि चलखेलमै म आएँ, यहाँसँगै आएँ, उहाँले फेरि चलखेल ल्याउनु भयो।
होइन होइन, चलखेल भनेको यो संरचनागत कमजोरीको कारणले भएको हो क्या सर। यो जस्तै तपाईँको चाहिँ नि भन्यौँ नि उतार चढाव किन हुन्छ, कुन पोइन्टमाथि, त्यसमा चाहिँ नि रेगुलर ट्रेड गर्ने, संस्थागत लगानी गर्ने, लङ टर्म लगानी गर्ने, सर्ट टर्म लगानी गर्ने विभिन्न किसिमका लगानीकर्ताहरू हुन्छन्। जस्तै त्यो संस्थागत लगानीकर्ता भइदिएको भए, मार्केट मेकरहरू भइदिएको भए त्यो माथि जाने बित्तिकै उसले सेल क्रिएट गरिदिन्थ्यो क्या, त्यहाँ ऊ चाहिँ सेल पोजिसनमा बस्दिन्थ्यो र बजारलाई अन्नेसेसरी माथि जानलाई रोकिदिन्थ्यो। अब चाहिँ बजार घटेर आउँदाखेरि उसले त अपर्च्युनिटी देख्थ्यो होइन, अपर्च्युनिटी देखेर चाहिँ तल चाहिँ बाई पोजिसन क्रिएट गरिदिन्थ्यो। त्यो कारणले त्यस्ता किसिमका एक्टिभिटीको कारणले गर्दाखेरि मार्केट मेकर र इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ हाम्रो मार्केटमा धेरै भइदिएको भए उहाँहरूको कारणले गर्दाखेरि बजारलाई चाहिँ मोर स्टेबल बनाइदिन्थ्यो, एउटा पाटो त्यो। दोस्रो चाहिँ हामीले यस्ता कम्पनीहरू लिस्टिङ गर्छौँ, 8 अर्बको ब्याङ्क पनि त्यहाँ लिस्टिङ भएको छ, 2 करोडको कम्पनी पनि लिस्टिङ भएको छ। अब 2 करोडको कम्पनी त कम्पनी लिस्टिङ भएर उसले किन्दै गयो भने कोही 10 करोड इन्भेस्टमेन्ट लगाउन सक्ने मान्छे आयो भने त त्यो 2 करोडको कम्पनी त जम्मै किनिदिन सक्ने भयो नि त। अनि त्यो किन्दै किन्दै गएर चाहिँ उसले चाहिँ नि माथि लिएर गएर मूल्य राखिदिनु भयो। अनि त्यो सँगसँगै साना इन्भेस्टरले पनि चाहिँ नि जसको चाहिँ यो त बढ्ने रहेछ भनेर चाहिँ नि आर्टिफिसियल बढिरहेको मूल्यमा नि ऊ किन्दै गयो भने त भोलि बेच्ने बेलामा त त्यो एउटा बायर चाहिँ नहुने बित्तिकै उसले बेच्न नसक्ने भयो होइन। अब त्यस्ता कम्पनीलाई स्टक एक्सचेन्जको मेन बोर्डमा आउन पनि दिनु भएन होइन। त्यसलाई चाहिँ यसको मतलब चाहिँ नि क्यापिटल मार्केटबाट पैसा
यसको मतलब ठुला लगानीकर्ताहरूले चलखेल गर्न सक्छन् भन्नु खोज्नु भएको।
होइन, हाम्रो लुपोल छ, स्ट्रक्चरल डिफिसियन्सी छ भने त यहाँ त मान्छे त यो सेकेन्डरी मार्केट भनेको त स्पेकुलेसन गर्ने ठाउँै हो सर। यसको ब्युटी भनेकै स्पेकुलेसन हो होइन। त्यहाँ आएर मान्छे पैसै बनाउन आउने हो यहाँ होइन। कम्पनी खोल्ने त मालिकले चाहिँ कम्पनी खोलेर उसले बेचेको हुन्छ, व्यापार त उसले गरेको हुन्छ नि। सेकेन्डरी मार्केटमा लगानी गर्न आउने भनेको त यहाँ स्पेकुलेसन गरेर हो, यो स्मार्ट नै हो।
यसमा चाहिँ स्मार्ट लगानीकर्ताहरू नै हुन्छन्।
फेरि यस्तो हो नि सर, एउटाले सेयर बेचिरहेको छ भने त अर्कोले किनिरहेको छ नि त्यहाँ होइन। बेच्नेले फाइदा कमाइरहेछ, किन्नेले लस बियर गरिरहेछ
उहाँहरूसँग यस्ता लगानीकर्ताहरू छन् कि जसले चाहिँ घर खेत बेचेर, श्रीमतीका गरगहना बेचेर, बारी खेत बेचेर पनि तपाईँहरू सेयरमा धेरै सपना देखेर आउनु भएको छ नि त।
होइन, अब यो कुरा चाहिँ मलाई भन्दा हाम्रो प्रियराज सरलाई नै बढी थाहा होला, सायद उहाँहरूकै अब किन्न जाने हो, उहाँहरूकै अब होइन यो खालको गुनासो त हामीसँग आउँछन्।
समस्या त्यहाँ पनि छ होइन? तपाईँ लगानीकर्ता सङ्घकै महासचिव हुनुहुन्छ।
हेर्नुहोस्, यसरी लगानी गरियो होइन, अब
अब जस्तो घर बेचेर, बारी बेचेर, श्रीमतीका घर गहना बेचेर सेयरमा लगानी गरे हुन्छ, अब सेयर घटिरहेछ, अब के गर्ने?
होइन। होइन
होइन, यसमा चाहिँ उहाँहरू अवेरनेस हुनुपर्थ्यो।
होइन,
हाम्रो
म यसमा के कुरा थपौँ,
यस्तो
भएको यो हो नि त अहिले
म यसमा एउटा कुरा थप्छु है त।
अवेरनेस प्रोग्राम चाहिँ सञ्चालन गर्नुपर्ने हो।
म यसमा एउटा कुरा
होइन। यसको चाहिँ उहाँहरूले पहिला मार्केटिङ गरिदिनु भयो होला, सेयर बढ्छ किन्नुहोस् भनेर।
होइन, त्यस्तो हामीले नितान्त गरेनौँ।
अनि अहिले मान्छेहरूलाई
मैले अघि नै भने नि, लगानी मैत्री प्रविधि मैत्री वातावरण नबनेसम्म अब यो बजारमा यस्ता प्रकारका चलखेल गरिरहने। अब तपाईँको अघि उहाँले भन्नु जस्तो 2 करोड पेडअप भएको क्यापिटलको नम्बर अफ सेयर लिमिटेड हुन्छ, त्यसलाई एकैचोटि अब तपाईँको 2000 3000 2000 पनि जस्टिफाई रेट नहुने चिजलाई 4000 पुर्याइदिएछ।
जस्तो भन्नुहोस् न त, हामी कहाँ कस्ता कस्ता खालका लगानीकर्ता छन् तपाईँले भन्न मिल्छ? साना ठुला?
अब
तपाईँहरूले त्यसको नेतृत्व गरिरहनु भएको छ।
लगानीकर्ता साथीहरू अब यो अहिले पछिल्लो समयको जुन लगातार नेप्सेमा व्यापक किसिमको उछाल आयो, त्यस पछाडि त ओहो बजारमा लगानी गरेपछि फाइदै फाइदा हुँदो रहेछ भनेर उहाँले सपना पनि देख्नुभयो।
एक थरी जग्गाको कारोबार गर्नेहरू पनि सेयरमा आए होइन?
हजुर हजुर, सपना देख्नुभयो।
जग्गाको कारोबार गर्नेहरू सबभन्दा सबभन्दा बढी सेयरमा आएको मान्छे होइन?
हजुर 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 हो।
अनि त्यसपछि अर्को
अब अर्को कुरा चाहिँ अब विदेशतिर गएका छन्, अब विदेशबाट गएका पनि लगानीकर्ता भएको छन्, आएको छ।
विदेशबाट गएकाहरूले पनि सेयरमा लगानी गरे, रेमिटेन्स पनि सेयरमै आयो।
हजुर।
अनि त्यसपछि अर्को तेस्रो
अर्को जो जागिरदार साथीहरू हुनुहुन्छ, अब त्यहाँ हाम्रो त्यति मात्रै पनि होइन, तपाईँको इन सर्भिस आज बिहान 10 बजीदेखि 4 बजी हुँदा हुँदै बिचमा।
जागिरदार सरको पेन्सन तलब भत्ता सेयरमै आयो, सहकारीबाट पैसा लियो सेयरमै हाल्यो, ब्याङ्कबाट पैसा लियो सेयरमै हाल्यो होइन?
हजुर हजुर हो, हजुर
घर जग्गा बेच्यो सेयरमै हाल्यो। भनेपछि अब यो सेयरमा दुर्घटना त आउन सक्छ नि त, यसमा के भन्नुहुन्छ?
आउन सक्छ। हजुर हो।
हो, अझ म अझ यसमा थप्छु, अझै स्मार्ट लगानीकर्ताहरू पनि मैले भेटेको छु। तपाईँको इन्डियामा बिएससीमा एनएससीमा लगानी गरेकाहरू, अमेरिकी मार्केटमा लगानी गरेकाहरू, त्यहाँबाट अनुभव बटुलेकाहरू, त्यहाँको इन्स्टिट्युसनमा पढेकाहरू, एमआइटी हार्वर्डमा पढेकाहरू, इन्डियाको आइआइएममा पढेका यङ इन्भेस्टरहरू पनि मैले भेटेको छु। उनीहरूले हामीलाई सिकाउँछन् बजार के हो, कसो हो, कसरी चल्नुपर्छ भनेर। त्यस्ता स्मार्ट लगानीकर्ताहरू पनि छन्। उनीहरूले हाम्रो यहाँको बजारको जोखिमलाई पनि बुझेका छन्। त्यसलाई जितेर अगाडि बढेका लगानीकर्ताहरू पनि हामीले भेटेको छौँ। भनौँ न बजारमा हरेक खालका लगानीकर्ताहरू छन्।
बजारमा खेल रहेछ भने त बुझिहाल्यो नि, जस्तो भारू 500 र 1000 डोरलाई प्रतिबन्ध लगाएपछि अलिकति बजार साँगुरो भयो।
अझै त्यसलाई अझै त्यसरी पिन पोइन्ट चाहिँ नगरिहाल्नु होइन। भन्नाले लगानी हरेक किसिमका लगानीकर्ताहरू छन् र ती लगानीकर्ता अनुसार चाहिँ जोखिम हुन्छ कि बजारको स्पेसिफिक लगानीकर्ता स्पेसिफिक हुन्छ जोखिम। अहिलेको बजारकोले जति चाहिँ जोखिम मलाई चाहिँ छ त्यतिको उहाँलाई नहुन सक्छ अथवा उहाँलाई नहुन सक्छ।
जस्तो हाम्रो सेयरको लगानी कस्तो भयो भने
हामी तिनैजना यही बिन्दुमा पनि हामी तिनैजनाको लागि फरक फरक जोखिम हुन्छ क्या बजारको।
सेयरमा लगानी फेसन जस्तो हो क्या। हजुरआमाले लगानी गरेको छ, नातिले पनि लगानी गरेको छ, अनि त्यो हजुरआमालाई के थाहा त्यो ब्याङ्कको अवस्था के हो, बिमा कम्पनीको अवस्था के हो, फाइनेन्सको अवस्था के हो, होइन त? यही भएको होइन।
होइन, अब यो यस्तो छ, यसलाई चाहिँ अहिले
फेसन नै त नभनौँ नवराजजी, अब के भन्दाखेरि यो फेसनै यसलाई मान्नुहुन्छ भने अझै यसले व्यापकता पाउनुपर्छ होइन। किन भन्दाखेरि चाहिँ बढीभन्दा बढी लगानीकर्ताहरू चाहिँ सेयरमा आउनुपर्छ, धितोपत्र
मैले त्यो सेन्समा भन्छु, लगानीकर्ताहरू अलिक बुझेर बजारमा आइदिएदेखि राम्रो हुन सक्थ्यो कि भन्न खोजेको हो। जुन अहिले जुन लगानीकर्ताहरूले जुन एकदम अत्तालिएको अवस्था, लौ न हाम्रो घर फेरि डुब्न थाल्यो भन्ने अवस्था उहाँहरूको आइरहेको छ नि त अहिले।
होइन, यस्तो हजुर, यसमा चाहिँ सबै लगानीकर्ता अतालिएको पनि छैनन्, सबै लगानीकर्ता अतालिएको अवस्था होइन।
त्यसलाई छैन।
हिजो 1800मा बेच्ने लगानीकर्ता चाहिँ बजार बढी भयो भनेर उसले बेच्यो होला होइन। अब चाहिँ नि बुझेर लगानी गर्यो, नबुझिकन लगानी गर्यो, लगानी गर्नेले चाहिँ फेरि हुन्छ अझ 2400 पुग्छ भनेर लगानी गर्यो। 1800को पोइन्टमा लगानी गर्ने लगानीकर्ता अहिले अतालिरहेछ होइन। 1800मा बेच्ने त बेचेकै दिनमा चाहिँ उसले चाहिँ बजार चाहिँ ठिक्क भयो है, अब म निक्लिने बेला भयो भनेर उसले बेच्यो होला नि। त्यो किसिमको परिस्थिति हो। फेरि पनि मैले यहाँलाई के दोहोऱ्याएँ भने बजारमा त यस्तो चिज भइरहेको छ, यो बजार हो, बजारमा मान्छेले चलखेल गर्छन्, पैसा बनाउन आउँछन्, स्पेकुलेसन गर्छन्, जसरी पनि उनीहरूलाई कमाउनु परेको हुन्छ। त्यसलाई नियम कानुन इम्पोज गर्ने होइन, इन्स्टिट्युसनल मेकानिजमहरू बनाएर चाहिँ त्यसलाई कन्ट्रोल गर्ने दायित्व त चाहिँ मार्केट सञ्चालन गर्ने, मार्केट सञ्चालकको नियम कानुन बनाइदिने, रेगुलेटरको, र चाहिँ बजारमा चाहिँ सेयरको सप्लाई बढ्यो भने अब यो कन्जम्सनको लागि बजारको दायरा फराकिलो बनाइदिनु पर्यो है भनेर चाहिँ नि बजारलाई विस्तार गरिदिने, त्यो काम त त्यहाँबाट हुनु पर्यो नि त। जस्तै हामी 2 वर्षदेखि चाहिँ शाखा विस्तार चाहियो भनेर मागिरहेछौँ, शाखा विस्तार चाहिँ हामीलाई दिएको भए 75 जिल्लाको पैसा त आउँथ्यो नि त।
हामीलाई
यहाँ अहिले चाहिँ जुन चाहिँ सप्लाईको प्रेसर भएको छ, त्यहाँका मान्छेले आफ्नै चाहिँ ल अनलाइन सिस्टम भएन, मोबाइलबाट सेयर किन्न पाएन, काठमाडौँ आउने मान्छे त्यो जिल्लाको जिल्ला सदरमुकाम अथवा त्यहाँ वरिपरिको विकसित सहरमा बसेर त उसले सेयर कारोबार गर्न पाउँथ्यो नि त, त्यहाँ त्यसको चाहिँ नि मार्केटिङ हुन्थ्यो होला होइन। यस्ता किसिमका चिजहरू इन्स्टिट्युसनल इन्भेस्टरहरू क्रिएट गरिदिने, यस्ता चिजले इन्भेस्टर सामान्य मान्छे त लेम्यान नै हुन्छ नि होइन, लेम्यान मान्छेले त बढ्छ नै भनेर आएको हुन्छ, उसलाई त भोलि नै नाफा चाहिएको हुन्छ। र एउटा त्यो किसिमको कुरा भयो। अर्को हामीले एजुकेसनको लेभल बढाइदिनु पर्यो। एजुकेसनको लेभल के भने सेयरमा तिमीले आज लगानी गरेर भोलि नै नाफा हुन्छ भन्ने होइन। हिजो 1800को इन्डेक्समा सेयर किन्ने मान्छेलाई पनि लङ टर्ममा राख्यो भने त नाफै हुने अवस्था नै हुन्छ।
होइन, ऊ आज सर्ट टर्ममा हात्ती भएको अवस्था हुनसक्छ, तर त्यसलाई पालेर जाँदाखेरि उसको चाहिँ इन्भेस्टमेन्ट प्लान अनुसार चाहिँ त्यसलाई पालेर 2 वर्ष 3 वर्ष उसले चाहिँ होल्ड गर्ने भने उसले त आफूले पर्याप्त चाहिँ रिटर्न चाहिँ लिन सक्ने अवस्था हुन्छ। त्यो किसिमको एजुकेसन पनि दिनु पर्यो। कस्ता सेयरमा लगानी गर्ने, कस्तामा लगानी गर्ने, तिमीलाई चाहिँ एसोसिएटेड रिस्क चाहिँ कस्तो स्टेजमा लगानी गर्दाखेरि के हुन्छ, बजार बुलिस ट्रेन्डमा गइरहेछ भने जसले पनि क्यापिटल गेन कमाइदिन सक्छ, तर बजार चाहिँ बेरिस ट्रेन्ड गयो भने त कम्पनीले दिने नाफाले मात्रै उसले चित्त बुझाउनुपर्छ। यो किसिमका जनचेतनाका कामहरू चाहिँ नि अब तपाईँहरू जस्तो मिडिया, हामी पनि त्यसमा जिम्मेवार छौँ, हामीले पनि भन्दै जानु पर्यो। अब यो किसिमले चाहिँ बजारलाई चुस्त बनाउँदै लिएर जानुपर्ने चाहिँ हो कि जस्तो लाग्छ मलाई चाहिँ।
निश्चित रूपमा हो। प्रियराजले भन्नुभएको कुरा चाहिँ अब हाम्रो नियामक निकायहरू निदाएर बसे कि जुन रूपमा काम गर्नुपर्ने उहाँहरूले मार्केटलाई विस्तार गर्नु पर्यो, शाखा विस्तार गर्नु पर्यो होइन, राजधानीभन्दा बाहिर पनि लिएर जानु पर्यो सेयर बजारलाई, र यसलाई आधुनिकीकरण गर्नु पर्यो भन्ने कुरा उठाइरहनु भएको छ। अब तपाईँहरू चाहिँ अब स्टक एक्सचेन्ज कम्पनीमा धितोपत्र बोर्ड बिचकै जुहारी चलिरहने हो भने कसरी सेयर बजार चाहिँ फस्टाउन सक्छ?
निभाएको अवस्था चाहिँ होइन होइन। त्यो जुवारीको कुरामा अघि नै मैले सम्बोधन गरिसकेँ र यो निभाएको कुरामा चाहिँ निभाएर बसेको चाहिँ होइन।
होइन, उहाँले शैलीले तपाईँहरूप्रति पनि केही प्रश्नहरू उब्जाउनु भएको छ भने नियामक निकाय के गरिरहेछन्?
संस्थापन पक्ष बढी जिम्मेवार चाहिँ हुनुपर्छ।
ठिक छ, सेयर बजार त विस्तार हुँदै जान्छ, तर नियामक निकाय के गर्दैछन्?
त्यो
बजारमा क्राइसिस आएको छ, त्यो अनुसार काम गरिदिनु पर्यो, बजारको अवस्थालाई अध्ययन गर्नु पर्यो भन्ने कुरा आयो।
क्राइसिस नै शब्द चाहिँ त प्रयोग नगरौँ होइन। जस्तो अघि प्रियराजजीले जुन भन्नुभयो, यो लगानीकर्ता अनुसार जोखिम हुन्छ क्या। जस्तो कि हाम्रो बजार भनेको पछिल्लो समय 290देखि बढ्दै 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 आएर चाहिँ 1900सम्म, लगभग 1900सम्म पुगेर फेरि तल झरेको बजार हो क्या। भनेपछि 290 हुँदा
होइन, हाम्रो बजारमा चाहिँ लहे लहेमा पनि लगानीकर्ताहरू पनि आएका छन्, स्वाभाविक पनि हो होइन, जसलाई पनि पैसा कमाउने इच्छा हुन्छ उहाँहरूले लगानी गर्नुहुन्छ, तर त्यस्ता लहे लहेमा आएका लगानीकर्ताको नेतृत्व उहाँहरूले गर्दै हुनुहुन्छ, लौन डुब्न आँटे भन्दै हुनुहुन्छ।
एक्ज्याक्टली छन्।
होइन, हामीले यस्तै सन्दर्भमा हामीले लगानी सचेतना कार्यक्रम दुई दुई पटक गरिसक्यौँ। अनि हामीले नियामक निकायहरूलाई तपाईँहरू पनि आइदिनु पऱ्यो, बोलिदिनु पऱ्यो, यो बजारको बारेमा के हो कसो हो, कुन लेभलमा रिस्क हुन्छ, कुन बेला कसरी गर्दाखेरि फसिन्छ भन्ने सन्दर्भमा आइदिनु पऱ्यो भन्दा नि उहाँहरू आइदिनुहुन्न। हेर्नुहोस्, हामीले त्यसरी बेला बेला पटक पटक गरेका छौँ, कार्यक्रम गरेका छौँ, लगानी सचेतना कार्यक्रमहरू। त्यसको लागि त उहाँहरूलाई झन् सरकारी बजेटै जान्छ कि यो कार्यक्रमहरू कहाँ कहाँ गर्नुभएको छ, कुन कुन ठाउँमा गर्नुभएको छ, यसलाई छोडिदिउँ। अब हेर्नुहोस्, यस्तै यस्तै विषय यो झिनामिसिना विवाद गर्ने होइन। अब उहाँ जस्तो एउटा नियामक निकाय भइसके पछाडि उहाँको हातभित्रको अथोरिटी भएको हुनाले गर्दा आजको दिनमा यत्रो न्युज 24मा तपाईँले प्रष्ट भनिदिनुहोस् कि अबको दिनमा ब्रोकरलाई 75 जिल्लामा पठाउनुहुन्छ भने कहिले पठाउनुहुन्छ, नम्बर 1। अनलाइन सिस्टम कहिलेभित्र कहिलेसम्म आउँछ, ब्याङ्कलाई लाइसेन्स दिने कुरा पनि यहाँहरूले गर्दै हुनुहुन्थ्यो, त्यो के कुरा हो त्यो पनि प्रश्न पारिदिनु पर्यो। लगानी सचेतना कार्यक्रम सन्दर्भमा अबको रणनीति के छ त्यो कुरा नि भन्नु पर्यो। हिजो बजार जुन 104 अङ्कको तलमाथि भएको छ यसलाई यस सन्दर्भमा तपाईँहरूको के कुरा भएको छ। अब यो तरिकाले जाने हो भने त बजार विस्तार, सबलीकरण, सुदृढीकरण गर्नतिर पो जाने हो त। हामीले के गर्यौँ कसो गर्यौँ यी यस्ता कुराबाट गल्ती पाठ सिकेर अबको हाम्रो बजारलाई, नेपालको बजारलाई आधुनिकीकरण, प्रविधि मैत्री कताबाट गर्न सकिन्छ यो सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ र हाम्रो नियामक निकाय र हाम्रो ब्रोकर साथीहरूले अलिकति सकारात्मक भूमिका खेलिदिनुपर्छ। बजारलाई सधैँभरि यो अन्यलग्रस्त स्थितिमा राख्नु हुँदैन भन्ने चाहिँ हाम्रो आम लगानीकर्ता सङ्घको साझा धारणा छ।
प्रवक्ताज्यू, बोर्ड अध्यक्षका शनि त्यो कुरा लिएर जानु होला, अब महाप्रबन्धकज्यूलाई पनि भन्नु होला, अब यहाँले जुन कुरा उठाइरहनु भएको छ
होइन, यो हामीले उहाँहरूसँग इन्टरेक्सन गरिसकेको कुराहरू हो। उहाँहरूको लिस्ट लामो छ होइन, यो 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 फोरममा चाहिँ छलफल गरेर साध्य लाग्दैन त्यो विषयमा होइन। र
होइन, उहाँहरूको जायज लिस्ट छ भने त त्यसलाई विस्तार गर्नु पऱ्यो नि त,
त्यो गरिरहेका छौँ हामीले। जस्तो सचेतनाको कुराहरू गर्नुभयो, सचेतनाको कुरा हामीले प्रत्येक वर्ष गर्छौँ र अहिलेसम्म हामी लगभग 52-53वटा जिल्ला पुगिसकेका छौँ होइन। अनि उहाँले आफ्नो किसिमले गर्नुभएको त्यो राम्रो स्वागतयोग्य कुरा हो र हामीले सहभागिता जनाउन सकेनौँ होला, त्यसमा म चाहिँ सरी भन्न चाहन्छु। र अर्को त्यो विषय थियो कि यो लाइसेन्स शाखा विस्तारहरू गर्दै जाने कुरा, त्यो खालको तयारी हामीले गरेका पनि हौँ र त्यसमा केही अलिकति प्राविधिक समस्याहरू आएको भएर चाहिँ
शाखा विस्तार गर्दै जाने, उपत्यका बाहिर पनि जाने, बजारमा भएको चलखेल छ भने नियन्त्रण गर्ने,
चलखेललाई चाहिँ म मान्दिनँ, चलखेललाई त म आउट राइट अस्वीकार गर्छु। त्यो बजारको मुख्य शक्ति हुनै सक्दैन।
के हो त चलखेल के हो त?
होइन, मैले अघि नै भने नि, मेरो एउटै कुरा यहाँ व्यक्तिले चलखेल गर्यो, कसैले हल्ला फैलायो भन्ने सन्दर्भमा होइन क्या। यस्तो कुरा हुन नदिने, यो लुपहोल्स प्रविधि मैत्री कसरी बनाउने क्या भन्ने मात्रै हाम्रो मेजर कन्सर्न हो क्या।
र बजारको एउटा कटु सत्य के पनि हो भने तपाईँलाई म भनौँ भने यहीँबाट पनि सबैलाई भन्न पनि चाहन्छु, रुमर भन्छ नि, स्टक मार्केट सेकेन्डरी मार्केटको चाहिँ अभिन्न अङ्ग हो कि जसले त्यो रुमरलाई क्यास गर्यो, त्यो जोखिम मोल्न सक्यो, उसले लाभ बढी कमाउने हो यो बजारमा होइन। मोही माग्ने ढुङ्गो लुगाउने भन्ने कुरै छैन। उहाँले गर्नुहुन्छ होला तर यहाँ भन्नुहुन्न, यो कटु यथार्थ हो।
केही लुकाउनु भएको छ केही कुरा?
होइन, त्यस्तो त त्यो छँदै छैन कि।
यो हाम्रो सङ्घ खुलेको होइन, त्यस्तो नितान्त छैन।
मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो प्रवृत्ति छ भन्नुभयो
बरु त्यो प्रविधि त हाम्रो नियामक निकायसँग हामीले शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छ क्या, त्यो ठाउँ त्यहाँनिर चाहिँ देखिन्छ। हेर्नुहोस्।
भनेपछि यहाँहरूभित्र के उकुस पुकुस चाहिँ छ, त्यसलाई निकाल्ने हामी प्रयास गर्छौँ। भनेपछि चलखेल लुपहोल्स जे जे भन्नुहोस् होइन, अब त्यसलाई जुन चाहिँ भाषामा, अब यसलाई चाहिँ प्रियराजजीलाई नै दिन्छु म। तपाईँहरू चाहिँ यही क्षेत्रमा काम गरिरहेको मार्केट प्लेयर हुनुहुन्छ, यो बजारलाई व्यवस्थित गर्न चाहिँ अब के गर्नु पर्ला?
होइन, व्यवस्थित गर्ने भने हेर्नुहोस्, हामी ब्रोकरहरू भनेको चाहिँ नि धितोपत्र बोर्डले माथि बसेर नियम कानुन बनाइदिने हो, नियम कानुन अनुसार काम भएको छ भएको छैन भनेर हेर्ने हो।
एकदम
स्टक एक्सचेन्जले बजार सञ्चालनको लागि फेसिलिटेसन्सको काम गरिदिने हो, बजारलाई कहाँ पुर्याउने होइन, त्यहाँ कस्ता कस्ता चाहिँ नि इन्स्ट्रुमेन्टहरू गर्ने, कति कम्पनीहरू लिस्टिङ गर्ने होइन, कसरी ट्रेड गर्ने, अब कस्ता कस्ता चाहिँ नि पार्टिसिपेन्टहरू त्यहाँ चाहिँ नि
जस्तो एउटा प्रश्न सोध्न चाहन्छु, अहिले यो साना लगानीकर्ताहरू जो छन् नि, जसले सेयरलाई बुझ्दै नबुझ्ने लगानी गरे, उनीहरू चाहिँ डुब्ने अवस्था छ कि छैन?
होइन, उनीहरू कति डुब्छन्। अब राम्रो काउन्सिलिङ भएर आएछ भने उनीहरू नडुब्न पनि सक्छन्। ललैमा लगानी गरेका छन् होइन, सेयरमा आज लगानी गरेपछि भोलि नै चाहिँ फाइदा हुन्छ होइन, सेयर चाहिँ सधैँ बढ्छ भन्ने मानसिकतामै लगानी गरेका छन् भने अभियसली डुब्छ नि, डुबिहाल्छ नि। किनभने कसैले चाहिँ बेचेर कमाउनुको लागि कोही न कोही त डुबेकै हुन्छ होइन, त्यो त बजारको सिद्धान्त नै हो होइन। कसैको पैसा चाहिँ नि अकुमुलेट पारेर कोही कसैले लिएर नगए त धनी बन्दैन नि त, कि इकोनोमी ग्रोथै भएर धनी बन्नु पर्यो होइन। त्यो चिज त बजारमा हुन्छ हुन्छ होइन। अब कोही डुब्यो भनेर भन्दाखेरि कसैले चाहिँ त्यहाँ कमाइरहेको अवस्था हुन्छ, अनि डुब्छ नि, डुबि नै रहेको छ।
यसको मतलब उहाँहरू डुब्ने अवस्था पनि छ यदि लैलैमा लगानी गर्नु भएको छ भने।
सबै मान्छेले कहाँ कमाएको छ त? लैलैमा लाग्ने मान्छे जो चाहिँ नि आफ्नो इन्भेस्टमेन्टको उद्देश्य थाहा छैन उसलाई, सेयरमा लगानी गरेपछि चाहिँ नि हुन्छ चाहिँ नि नाफा हुन्छ मात्रै भनेर आएको छ, कहाँको पैसा लिएर आएर लगानी गरेको छु भन्ने पनि थाहा छैन, अनि त्यो पैसा मैले कहिले फिर्ता गर्नुपर्छ भन्ने पनि थाहा छैन, सेभिङको पैसा हो कि ऋणको पैसा हो त्यो एनालाइसिस पनि छैन, योजनाबद्ध रूपमा पनि आएको छैन, उसले लगानी गर्ने कम्पनीको पहिचान पनि गरेको छैन, अन्धधुन्द लगानी गरेको छ भने त्यो त अभियसली डुब्छ नै होइन। अब तर के हो भने हाम्रो काम चाहिँ के हो भने जस्तै त्यो इन्भेस्टर त पहिला त म कहाँ आउँछ नि त, म कहाँ आउँदाखेरि मैले काउन्सिलिङ गर्ने अधिकार मलाई चाहिँ कानुन प्रदत्त दिइदिनु पर्यो। दिइदियो भने मैले त त्यहाँ एक्सपर्टहरू राख्छु होइन। त्यो चिज हामी मागिरहेछौँ, हामी वर्षौँदेखि मागिरहेछौँ, तर त्यो यस्तो छ होइन, हामीले भन्छौँ पनि, तर चाहिँ नि हामीले चाहिँ त्यसलाई चाहिँ यो आधिकारिक हो त्यो हामीले सबै भनेको चिज चाहिँ जम्मै इन्फर्मल मात्रै भएको छ।
यहाँहरूले एबिसी कम्पनी यस्तो छ भनेर भन्न सक्नुहुन्छ।
हामीले उहाँहरूलाई काउन्सिलिङ गर्छौँ, तर त्यो मान्ने नमान्ने उहाँहरूकै राइटको कुरा हो। अब तर चाहिँ के भने अब हामीलाई चाहिँ नि हामी कहाँ पनि कमजोरी होला, जस्तै उहाँले अघि भन्नुभयो 20 लाखै ब्रोकर कम्पनी भयो भनेर हामीले लिखित रूपमा लेखेर दिएका छौँ, हामी पुँजी वृद्धि गर्न तयार छौँ। हाम्रो पुँजी वृद्धि गरिसकेपछि पुँजी त हाल्छ नि, त्यहाँ अपर्च्युनिटी भयो भने जसले पनि पुँजी हाल्छ। हामी पनि यहाँ पढे लेखेका मान्छेहरू आएको छौँ, सबै चाहिँ क्वालिफाइड छौँ, 15-18 जना अहिले पनि स्टाफ राखेर चाहिँ कार्यालय सञ्चालन गरेका छौँ। 5 करोड हाल्नु पऱ्यो, 5 करोड हाल्छौँ, 5 किन 10 हालौँ भनौँ न, 10 हालौँ। तर चाहिँ नि 10 हालिसकेपछि पनि चाहिँ नि होइन त्यो पुँजी कहाँबाट जुटाउने, पार्टनर थप्ने कि अथवा चाहिँ नि के गर्ने भन्ने चिज चाहिँ अर्को विषय होला। तर यो व्यवसायमा अपर्च्युनिटी दियो भने त्यहाँ क्वालिफाइड मान्छेहरू हुन्छन्। मैले 5 करोड पुँजी लगाएँ भने 5 करोड पुँजी युटिलाइजेसन गर्नलाई त मैले त्यही अनुसारको मान्छे राख्नु पऱ्यो नि। अब मलाई पुँजी मात्रै थप भन्ने काम चाहिँ नि स्टकको ट्रेडिङ गर्ने र चाहिँ नि त्यसलाई सेटलमेन्ट मात्रै काम गर्ने दिएर त पुँजी नै आवश्यक छैन। मैले किन्न पनि पाउँदिनँ, त्यो मैले अर्कालाई इन्भेस्ट गर्न पनि पाउँदिनँ। हाम्रो नियम कानुन नै यस्ता छन्। त्यो कारणले गर्दाखेरि अलि भिजनरी भएर अलि चाहिँ नि यसको चाहिँ यो क्षेत्रको विकास गर्न होला। मैले डिलरसिपको काम पाएँ अथवा म 75 जिल्लामा गएँ भने म व्यापार गर्ने मान्छे हुँ, व्यापार गर्नेले दुई पैसा त्यहाँबाट चाहिँ कमाउला, आयोजन त्यो अपराधै त होइन नि। तर त्यसले चाहिँ क्यापिटल मार्केटको डेभलपमेन्टमा के कन्ट्रिब्युसन गर्छ र इन्टरनेसनल प्र्याक्टिसमा के भइरहेछ, के गर्दाखेरि क्यापिटल मार्केटको चाहिँ नि डेभलपमेन्ट हुन्छ भन्ने चिजमा गर्नु पर्यो होइन। हामीलाई पनि चाहिँ नि सुधार्ने अथवा सुध्रिने अपर्च्युनिटीहरू चाहिँ दिइदिनु पर्यो। त्यो चाहिँ नियम कानुन धितोपत्र बोर्डले तय गर्दैन, स्टक एक्सचेन्जले त्यो किसिमको काम गर्ने वातावरण बनाएर फेसिलिटेट गरिदिनु पर्यो। त्यो हुँदाखेरि पनि चाहिँ इन्भेस्टरहरू चाहिँ कम डुब्ने, त्यो संरचना त्यो चाहिँ नि त्यहाँबाट आउने चाहिँ जुन चाहिँ रिजल्ट हुन्छ नि त्यसले चाहिँ यो चिजलाई चाहिँ गतिविधिलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ सहायता गर्छ नि भन्ने लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिम समयमा आइसक्यौँ, बिदा मागौँ है त। यहाँ बाँकी केही छ?
हस्, हुन्छ हुन्छ। अब आम लगानीकर्ता साथीहरू तपाईँहरू पनि जानेर बुझेर अन्यल गस्ता यतिकै अब दिवा स्वप्न देखेर लैलैमा लगानी गर्नु भएन, जानेर बुझेर अथवा विभिन्न खालका तालिमहरू लिएर मात्रै बजार प्रवेश गर्नुभयो भने राम्रो हुन्छ।
लैलैमा लगानी गर्नु भएन। जस्तो प्रियराजजीले भन्नु पनि घर खेत बेचेर लगानी गरेको हो कि अथवा त्यो स्रोत कहाँबाट आएको हो, आफू कस्तो कम्पनीमा कुन संस्थामा लगानी गर्दैछु, के कारण लगानी गर्दैछु, साथीभाइको लैलैमा हो, फलानाले पैसा कमायो म पनि लगानी गर्छु सेयरमा भनेर हो कि के कारण हो भने सबै कुरा बुझेर मात्र लगानी गरौँ अनि मात्रै सफल भइन्छ भन्ने कुरा नै आएको छ होइन त?
होइन, त्यसो हो भने चाहिँ अब होइन आफ्नो क्षमतालाई हेरेर। हजुर हजुर हो, निश्चय नै।
होइन त?
अब अहिले मैले भन्दाखेरि चाहिँ अब बजारमा अहिले 220वटा कम्पनी छन्।
प्रवक्ताज्यू,
220वटा कम्पनी फरक फरक छन्, उनीहरूले दिने लाभांश फरक फरक छ, उनीहरूले पोज गर्ने जोखिम फरक फरक छ। तपाईँ कुनलाई चुज गर्नुहुन्छ, कुनलाई छनौट गर्नुहुन्छ, त्यसैले निर्धारण गर्छ नि तपाईँको लाभान्वित।
र अर्को हाम्रो बजारमा चाहिँ नन प्रोडक्टिभ सेक्टरका कम्पनीहरू छन्, रियल सेक्टर पनि बजारमा आउनु पर्यो भन्ने हाम्रो माग छ।
ठिक छ, हामी यहाँले उठाउनु भएको चलखेल भन्नुभएको छ, अरू विभिन्न कोणबाट आइरहेको छन् होइन, केही जिज्ञासाहरू उठिरहेको छन् सेयर बजारमा। होला केही सीमित केही सङ्घ संस्था, ब्रोकरहरू अथवा केही व्यक्तिहरूसम्म पनि हुन सक्छन् जो लामो समयदेखि सेयर बजारमा खेलिरहेका छन्, त्यस्ता व्यक्तिको चलखेल पनि हुनसक्छ। तर त्यसलाई रोक्नको लागि धितोपत्र बोर्ड नेपाल स्टक एक्सचेन्जले आधुनिकीकरण गर्नु पर्यो, प्रविधि जोड्नु पर्यो भनेर ब्रोकर सङ्घको अध्यक्षले भनिसक्नु भएको छ। यसलाई व्यवस्थित गर्न हामी तयार छौँ र लगानीकर्ता त्यही रूपमा आउनु पर्यो र नेपाल सरकारले कानुन पनि त्यो अनुरूप बनाउनु पर्यो र यसलाई विस्तार गर्नु पर्यो भन्ने कुरा रहेको छ। निश्चित रूपमा सेयरमा आएको उतार चढाव अथवा पहिरो भनौँ जे भनौँ, यतिखेर नेपाली बजारमा रहेको सेयर बजारमा निकै उतार चढाव आइरहेको छ र साना लगानीकर्ताहरू अत्तालिएको अवस्था छ। किन अत्तालिँदैछन् साना लगानीकर्ताहरू भन्ने कुरा त आज हामीले छलफल गऱ्यौँ। यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, यहाँले पनि हामीलाई चाहिँ हाम्रा विचारहरू राख्ने चाहिँ मौका दिनुभयो, यसको लागि धन्यवाद।
हस्, यहाँहरू सबैप्रति हामी आभारी छौँ र अब अझै सेयर बजारमा रहेका यहाँहरूसँग रहेका उकुस मुकुस र आम दर्शक महानुभावहरूसँग अहिले सेयर बजारको बारेमा धेरै जिज्ञासा कौतूहलता छ। किन सेयर बजारमा यो अवस्था आइरहेको छ, यसमा के कस्ता पक्षहरू दोषी छन्, यसको खोजी गर्नेछौँ र आज भने हामी सबै बिदा माग्छौँ। नमस्कार।